गन्तीको पुस्तक अध्याय 1। कूल कूलका गन्ती। इस्राएलीहरू मिश्रबाट आएका दोस्रो वर्षको दोस्रो महिनाको पहिलो दिनमा सिनैको मरुभूमिमा भेट हुने पालमा परमप्रभु मोशासित बोल्नुभयो। उहाँले भन्नुभयो, समस्त इस्राएली समुदायमा पुरुषहरूको गणना तिनीहरूका वंश वंश र परिवार परिवार अनुसार हरेकको नाउँ लेखेर गर। इस्राएलमा 20 वर्ष र उँभोका लडाईँमा जान सक्ने सबै पुरुषलाई हारून र तैँले दल दल गरी गन्ती गर। सबै कुलहरूबाट एक एक व्यक्ति, प्रत्येक आफ्नो परिवारको मुखियाले तिमीहरूलाई सहयोग गरून्। तिमीहरूलाई सहयोग दिनेहरूका नाउँ यी नै हुन्। रुबेनको कुलबाट सदेउरको छोरो एलिसुर, सिमियोनको कुलबाट सुरिसद्दैको छोरो सलुमिएल, यहुदाको कुलबाट अमीनादाबको छोरो नहसोन, इसाखारको कुलबाट सुआरको छोरो नतनेल, जबुलूनको कुलबाट हेलोनको छोरो एलिआब। योसेफका छोराहरूबाट एफ्राइमको कुलबाट अमीहुदको छोरो एलिसामा, मनस्सेको कुलबाट पदासुरको छोरो गमलिएल, बेन्यामिनको कुलबाट गिदेओनीको छोरो अबिदान, दानको कुलबाट अमीसद्दैको छोरो अहिएजेर, आसेरको कुलबाट ओक्रानको छोरो पगिएल, गादको कुलबाट दुएलको छोरो एल्यासाप, नप्तालीको कुलबाट एनानको छोरो अहिरा। इस्राएलको समुदायबाट छानिएका आ आफ्नो पैतृक कुलका नायकहरू यी नै हुन्। माथि नाउँ तोकिएका यी मानिसहरूलाई मोशा र हारूनले लिए अनि दोस्रो महिनाको पहिलो दिनमा जम्मै समुदायलाई तिनीहरूले एकसाथ भेला गरे। मानिसहरूले आ आफ्ना पुर्खाको कुल र परिवार जनाए र 20 वर्ष र त्यसभन्दा उँभोको हरेकको नाउँ दर्ता गरे। परमप्रभुले आज्ञा गर्नुभए बमोजिम मोशाले सिनैको उजाड स्थानमा तिनीहरूको गणना गरे। इस्राएलका जेठा छोरा रुबेनका सन्तानबाट 20 वर्ष र त्यसभन्दा उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। रुबेनको कुलबाटको संख्या 46,500 थियो। सिमियोनको सन्तानबाट 20 वर्ष र त्यसभन्दा उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। सिमियोनको कुलबाटको संख्या 59,300 थियो। गादका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। गादको कुलबाटको संख्या 45,650 थियो। यहुदाका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। यहुदाको कुलबाटको संख्या 74,600 थियो। इसाखारको सन्तानबाट 20 वर्ष र त्यसभन्दा उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। इसाखारको कुलबाटको संख्या 54,400 थियो। जबुलूनका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। जबुलूनको कुलबाटको संख्या 57,400 थियो। योसेफका छोराहरूबाट एफ्राइमका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। एफ्राइमको कुलबाटको संख्या 40,500 थियो। मनसेका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। मनसेको कुलबाटको संख्या 32,200 थियो। बेन्यामिनका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। बेन्यामिनको कुलबाटको संख्या 35,400 थियो। दानका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। दानको कुलबाटको संख्या 62,700 थियो। आसेरका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। आसेरको कुलबाटको संख्या 41,500 थियो। नप्तालीका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। नप्तालीको सन्तानबाटको संख्या 53,400 थियो। आ आफ्नो परिवारका इस्राएलका 12 कुल नायकहरू तथा मोशा र हारूनले गन्ती गरेका समस्त मानिसहरूका जनसंख्या यही हो। 20 वर्ष र त्यसभन्दा उँभोका लडाईँमा जान सक्ने सबै पुरुषहरू आ आफ्नो परिवार अनुसार गन्ती गरियो। तिनीहरूको संख्या जम्मा 6,03,550 थियो। लेबीका परिवारहरू चाहिँ अरूहरूसित गनिएनन्, किनभने परमप्रभुले मोशालाई भन्नुभएको थियो, लेबीको कुल चाहिँ तैले नगन्नु र इस्राएलीहरू सँगसँगै तिनीहरूको जनसंख्या नलिनु। तर तैले लेबीहरूलाई गवाहीको मण्डप र त्यसका सबै सरसामानमाथि नियुक्त गर्नु। मण्डप त्यसका सबै सरसामान समेत तिनीहरूले नै बोकुन्। तिनीहरूले त्यसको देखरेख गरून्। तिनीहरूले आफ्नो पाल मण्डपकै वरिपरि लगाउन्। मण्डप अघि लाँदा लेबीहरूले त्यो उखेलुन् र मण्डप खडा गर्ने बेलामा लेबीहरूले नै त्यो खडा गरून्। मण्डपको नजिक आउने अन्य मानिस मारियोस्। इस्राएलीहरूले आ आफ्नो दलको समूहभित्र र आफ्नै झण्डाको छेउछाउमा आफ्नो शिविर लगाउन्। तर लेबीहरूले चाहिँ गवाहीको मण्डपको वरिपरि आफ्नो शिविर लगाउन्, ताकि इस्राएलीहरूको समुदायमाथि क्रोध नपरोस्। लेबीहरूले नै गवाहीको मण्डपको सेवा टहलको जिम्मा लिउन्। परमप्रभुले मोशालाई दिनुभएका सबै आज्ञा बमोजिम नै इस्राएलीहरूले गरे।